हामीले धेरै वर्षदेखि 120 वर्षभन्दा अगाडिदेखि विश्वास गरिरहेको यो हाम्रो ब्रह्माण्ड को सुरुवात चाहिँ नि बिग ब्याङबाट भयो है। बिग ब्याङ हुनुभन्दा अगाडि ब्रह्माण्ड थिएन। ब्रह्माण्डको जन्म नै, यो सम्पूर्ण जगतको जन्म नै बिग ब्याङबाट भयो। यो एक खालको एक्सप्लोजन थिएन, कुनै कुरा पड्केको थिएन। बिग ब्याङ चाहिँ एक्सपान्सन अफ स्पेस हो। टाइमको सुरुवात यसैबाट भयो। अब यहाँ आज हामीले छलफल गर्न कोसिस गरिरहेछौँ, बिग ब्याङ भयो, त्यसबाट चाहिँ समयको सुरुवात भयो, स्पेस बन्यो र स्पेस एक्सपान्ड हुन सुरु भयो। त्यो बेलामा असीमित इनर्जी थियो, असीमित ऊर्जा थियो, असीमित घनत्व थियो, डेन्सिटी पनि एक्सट्रिमली हाई थियो, सिङ्गुलारिटी भनेर भन्छौँ है। जुन बेला समयको सुरुवात भयो अथवा स्पेस एक्सपान्ड हुन सुरु भयो। आज हामी छलफल गर्ने चाहिँ यो बिग ब्याङ हुनुभन्दा अगाडि के थियो, के प्रयोजनले गर्दा बिग ब्याङ भयो। हाम्रो जुन अहिलेसम्मको बुझाइ जुन छ जगतलाई बुझ्ने, युनिभर्सलाई बुझ्ने, त्यसमा चाहिँ यो बिग ब्याङभन्दा अगाडि के थियो, बिग ब्याङ हुनुको प्रयोजन के थियो, बिफोर the बिग ब्याङ, यसलाई हामीले आज छलफल गर्छौँ। किनभने हामीसँग धेरै एकदमै स्ट्रङ र ब्युटिफुल थ्योरिजहरू छ। त्यसले चाहिँ बिग ब्याङबाट नै हाम्रो ब्रह्माण्ड सुरु भएको हो भन्ने निर्क्योल गरेको छ। र अहिले हामी यो अहिले मेन स्ट्रिममा छ र यो अनडाउटेड छ। यसलाई कन्ट्राडिक्ट गर्ने ग्रुप, यसको विरोधमा आउने ग्रुपहरू चाहिँ असाध्यै थोरै हुनुहुन्छ। इभन फिलोसोफरहरूले पनि, म्याथमेटिसियनहरूले पनि विश्वास गर्नुहुन्छ सिङ्गुलारिटीबाट ब्रह्माण्डको उत्पत्ति भएको हो। र ब्रह्माण्डको उत्पत्तिलाई लिएर हामीसँग भएका सिद्धान्तहरू जुन छ, हामीसँग आइन्स्टाइनको जेनरल थ्योरी रिलेटिभिटी छ, त्यस्तै धेरैजनाले कन्ट्रिब्युट गरेको क्वान्टम फिल्ड थ्योरी छ र क्वान्टम फिल्ड थ्योरी र जेनरल थ्योरी रिलेटिभिटीलाई कम्बाइन गर्ने, दुईटालाई जोड्ने क्वान्टम ग्राभिटी छ। क्वान्टम ग्राभिटीको पनि सिनेरियोहरू हाम्रो फरक फरक सिनेरियोहरू छ। त्यो बाहेक त्यसैको बेसिसमा अथवा त्योभन्दा छुट्टै रहेको क्वान्टम कस्मोलोजी पनि छ। क्वान्टम कस्मोलोजीको पनि विभिन्न फरक खालको सिनेरियोहरू छ। त्यो सबै कुराहरूबाट हामीले हाम्रो आजको फोकस चाहिँ यो बिग ब्याङ हुनुभन्दा अगाडि, टाइमको सुरुवात हुनुभन्दा अगाडि के थियो र हाम्रो सिद्धान्तहरूले, हाम्रो थ्योरीहरूले कस्तो खालको परिकल्पना गरेको छ, कस्तो खालको इमेजिनेसन गरेको छ, खास गरी बिग ब्याङभन्दा अगाडिको क्षणलाई लिएर। अब एउटा कुरा यहाँ छलफल गरौँ। मैले चारजना एकदमै नोबेल लरेटहरू हुनुहुन्छ, उहाँहरू सबैजना, उहाँहरूको ठुलो कन्ट्रिब्युसन छ फिजिक्समा। आइन्स्टाइन 1930मा उहाँले धेरै कन्ट्रिब्युट गर्नुभयो, बोल्नुभयो, भन्नुभयो, किताब लेख्नुभयो। त्यस्तै रिचर्ड फेनम्यान, उहाँ पनि नोबेल लरेट हो, त्यसको 30 वर्ष पछाडिको उहाँको भनाइ। त्यसपछि फेरि रोजर पेनरोज भन्ने एकजना एकदमै, he is a allrounder, he is a hero. उहाँ जुन पनि डोमेनमा उत्तिकै शक्तिशाली हुनुहुन्थ्यो, उहाँले पनि नोबेल प्राइज पाउनुभयो। त्यो बाहेक पनि उहाँको धेरै धेरै कन्ट्रिब्युसन छ है। 1990, यसको 30 वर्ष पछाडि। त्यसपछि फेरि 2020मा नोबेल प्राइज पाउनुभएको जेम्स पिवल्स, उहाँ पनि त्यस्तै अलराउन्डर हुनुहुन्छ। उहाँ अहिले हामीसँगै हुनुहुन्छ, जीवितै हुनुहुन्छ। रोजर पेनरोज पनि, उहाँ पनि धेरै भएको छैन, उहाँ हामीलाई छोडेर जानुभएको एकाध वर्ष भएको छ। यसरी हामीले धेरै अगाडिदेखि अहिलेसम्म यी हाम्रा ब्रह्माण्डको उत्पत्तिलाई लिएर गहन थ्योरीहरू प्रतिपादन गर्ने र त्यसलाई प्रमाणित गर्ने वैज्ञानिकहरू हुनुहुन्छ। उहाँहरूले के के भन्नुभएको थियो, खास गरी ब्रह्माण्डको सुरुवात हुनुभन्दा, बिग ब्याङभन्दा पहिलेको अवस्थाको बारेमा उहाँको भनाइ कस्तो थियो, त्यो कुरा एउटा एउटा सेन्टेन्स मैले यहाँ राख्न चाहेँ। आइन्स्टाइनले भन्नुहुन्थ्यो युनिभर्स सुरु भयो, युनिभर्स सुरु हुनुभन्दा अगाडि त्यसलाई के भयो, के थियो, किन सुरु भयो भन्ने क्वेसन सोध्न पाइँदैन। उहाँले भन्नुहुन्थ्यो बिफोर भनेर क्वेसन सोध्ने भनेको त ननसेन्स क्वेसन हो। Accepted the universe had a beginning, युनिभर्सको starting point थियो, त्यो बिग ब्याङ हो।
र त्योभन्दा अगाडि के थियो भन्ने खालको कुरा ननसेन्स हो, त्यसलाई सोध्न पाइँदैन भन्नु उहाँले स्टप गर्नुभयो। त्यसपछि रिचर्ड फेनम्यानले के भन्नुभयो भने क्वेसन्स त दिमागमा राखौँ, तर त्यो चाहिँ त्यति उपयुक्त क्वेसन होइन, त्यो क्वेसन अनसाइन्टिफिक क्वेसन हो। समयको सुरुवात चाहिँ बिग ब्याङबाट भयो र स्पेस एक्सपान्ड हुन, स्पेसको निर्माण र एक्सपान्ड हुने काम पनि बिग ब्याङबाट भयो है। र उहाँले आफ्नो होल लाइफ टाइममा रिचर्ड फेनम्यानले यो क्वेसनलाई बिफोर the big ब्याङलाई अनसाइन्टिफिक भन्नुभयो। उहाँले ननसेन्स भन्नुको थियो, उहाँले चाहिँ अनसाइन्टिफिक भन्नु है। अर्थात् हामीले प्रमाणित गर्न नसक्ने कुरा तिर हामीले किन ध्यान दिने भन्नु है। रोजर पेनरोजले त्यसको 30 वर्ष पछाडि उहाँले चाहिँ यो कुरामा यसरी स्पष्ट किसिमले अगाडि सोच्नै पाइँदैन, बिफोर the बिग ब्याङ हुनै सक्दैन भन्ने कुरालाई रुल आउट गर्नुभयो। उहाँको एउटा त्यसरी धेरै कडा किसिमले आइन्स्टाइन र फेनम्यानको अगेन्स्टमा जान, उहाँको विरुद्धमा जान सक्नुहुन्न थियो। उहाँले किनभने प्रमाणित गरेर देखाउन सक्नु पर्थ्यो, प्रमाणित गरेर त अहिलेसम्म देखिएको छैन। अनि उहाँले के भन्नु भने हाम्रो युनिभर्स चाहिँ नि फर्स्ट होइन, हाम्रो युनिभर्स नै बिग ब्याङबाट सुरु भएको मात्रै यही नै फर्स्टै होइन, त्योभन्दा अगाडि पनि युनिभर्स थियो। It is one in a potentially infinite cyclical series, cyclic जस्तो युनिभर्स थियो। यसको मतलब हाम्रो लागि चाहिँ नि बिग ब्याङ सुरुवात होला, तर बिग ब्याङभन्दा अगाडि अर्को युनिभर्स चाहिँ लास्ट फेजमा बाउन्समा अथवा क्रन्चमा गएको थियो होला, बिग बाउन्समा गएको थियो होला भन्ने खालको उहाँले थ्योरी प्रतिपादन गर्नुभएको छ। त्यस्तै पिबल्सले के भन्नुहुन्छ, जेम्स पिबल्स, facts between tested science, हामीले प्रमाणित गर्ने जुन हाम्रो युनिभर्स छ नि, हामीले अनन्तसँग हेर्न सक्ने, प्रयोगमा प्रयोग सिद्ध गर्न सक्ने, त्यसलाई टेस्टेड साइन्स भन्छौँ। And untested speculation, untested हामीले टेस्ट गर्न सकेको छैनौँ तर हाम्रो धारणा छ, खास गरी टेस्टेड साइन्सको चाहिँ ओरिजिनको सन्दर्भमा है, त्यो एक्जिस्ट गर्छ भन्नुभयो है। यसरी के देखिन्छ भने सुरुमा उहाँले स्टप गर्नुभएको थियो, उहाँले अनसाइन्टिफिक भन्नुभयो, त्यसपछि क्रमशः त्यसो होइन होला भन्नुभयो, त्यसपछि उहाँले स्पेकुलेसनको पनि अथवा टेस्टेड साइन्सको ओरिजिन एक्जिस्ट गर्छ भन्नुभयो। यसरी हेर्दाखेरि के देखिन्छ भने हाम्रो जुन थ्योरीहरू छ त्यो थ्योरी इभल्भ हुँदैछ। We don't know exactly how universe begin भनेको हामीसँग एक्ज्याक्ट अहिले हामीले धेरै कुरा पत्ता लगाउनु छ, धेरै कामहरू गर्नु छ। हो, Big Bang is the strongest model. Big ब्याङबाट नै युनिभर्स स्टार्ट भयो, टाइमको सुरुवात भयो, स्पेस स्टार्ट भयो, त्यो कुरा हो है। अब मैले बिग ब्याङले भनेको जस्तो टाइमको सुरुवात भन्दा अगाडि बिफोर the बिग ब्याङ के के थियो त भन्ने खालको के हुन सक्छ, हाम्रो थ्योरीले के भन्छ त्यतातिर जान्छु। बिग ब्याङ भनेको अघि हामीले एक्सप्लेन गऱ्यौँ। बिग ब्याङ भनेको it's not a explosion, यो कुनै पड्केको ड्याङ ब्याङ भएको होइन, यो चाहिँ नि एक्सपान्सन अफ स्पेस हो, स्पेस टाइम एक्सपान्सन हुन सुरु भएको हो। It is actually the initial condition of space time. Okay, so it refers to a state. यसले बिग ब्याङको बेलामा के भन्छ भने डेन्सिटी एक्सट्रिमली लार्ज थियो भन्छ। Density is very very large. Okay, density is large, temperature is excessively high, temperature goes to infinity, temperature धेरै नै स्ट्रङ थियो है, इन्फाइनाइट टेम्परेचर थियो, तर थ्योरिटिकली क्यालकुलेट गरेको छ 10 to the 37 Kelvin temperature. विभिन्न थ्योरीहरूले क्यालकुलेट गरेको छ। अप्पर लिमिटको calculation 10 to the 7 Kelvin. Okay, temperature is excessively high and scale factor means size of the universe tends to zero, and this is called singularity. युनिभर्सको size चाहिँ टेन्स टु जिरो थियो। युनिभर्स चाहिँ कस्मिक एग भनेर भनिएको छ, कतै कतै सिङ्गुलारिटी भनेर भनिन्छ। त्यसरी बिग ब्याङ हुँदाखेरि डेन्सिटी धेरै बढ्दा टेम्परेचर धेरै बढी र साइज चाहिँ, स्पेसको साइज चाहिँ almost zero, tends to zero थियो। ओके, सो हाम्रो क्वेसन आजको डिस्कसनको, what was there before the Big Bang, यस्तो कुराभन्दा अगाडि के थियो?
Depends on whether time itself existed before that moment. अब टाइम त हामीले बिग ब्याङबाट स्टार्ट भएको भनेका छौँ, त्यसैले समयको सुरुवातभन्दा अगाडिको समय कस्तो समय थियो अथवा नेगेटिभ टाइम भनेको के हो, एरो अफ टाइम भनेको के हो, त्यो कुराले अगाडि टाइममा जान सकिन्छ होला। त्यो पनि हाम्रो फिजिकल युनिभर्सको लागि मात्रै हो हुन चाहिँ। ओके, अब बिग ब्याङ हुनुभन्दा अघि के थियो, त्यसलाई हाम्रो यो सबैभन्दा टेस्टेड थ्योरी जेनरल थ्योरी रिलेटिभिटी आइन्स्टाइनले प्रतिपादन गर्नुभएको। जेनरल थ्योरी रिलेटिभिटी चाहिँ ठ्याक्कै सिङ्गुलारिटीमा गएर जुन समयमा टाइमको सुरुवात भयो, स्पेस एक्सपान्ड हुन सुरु भयो, त्यसलाई हामी सिङ्गुलारिटी भन्छौँ। सिङ्गुलारिटीमा चाहिँ जेनरल थ्योरी रिलेटिभिटीको जुन फिल्ड इक्वेसन छ त्यो ब्रेक्स डाउन हुन्छ, त्यो ब्रेक हुन्छ। यसको मतलब त्यो अगाडि जानै सक्दैन। So this is the Einstein field equation, this is Einstein tensor, and this is energy momentum tensor. Okay, using Einstein's field equation, backward evolution of an expanding universe leads to a singularity. Singularity मा थियो, सिङ्गुलारिटी भन्दा ब्याक गयो भने चाहिँ सिङ्गुलारिटीमै जिटिआर ब्रेकडाउन हुन्छ। So it at that time curvature is infinite, infinite curvature, infinite energy density, and it breaks down at singularity. भने सिङ्गुलारिटीमै ब्रेकडाउन हुन्छ भने यो इक्वेसनमा के काम लाग्यो? बिफोर the बिग ब्याङ जानै सक्दैन। ओके, अब यो जिटिआरले जेनरल थ्योरी रिलेटिभिटीले के भन्छ भने टाइम स्टार्ट हुन्छ बिग ब्याङ सँगसँगै, time begins at the Big Bang, before the Big Bang is not defined. In this theory it is not defined. Okay, त्यस्तै हाम्रो जेनरल थ्योरी रिलेटिभिटीमा एउटा यो लेटेस्ट एक्सपान्सन सिङ्गुलारिटीलाई लिएर के छ भने जसलाई हामी हकिङ पेनरोज सिङ्गुलारिटी थ्योरम भन्छौँ है। पेनरोज भनेको रोजर पेनरोज उहाँ नै हो, हकिङ भनेको स्टिफन हकिन्स हो। स्टिफन हकिन्सलाई पिएचडी गराउने सुपरभाइजर पेनरोज हुनुहुन्थ्यो, जुन अघि हामीले चारवटा साइन्टिस्टहरू देखाउँदा तेस्रो देखाएको थियौँ नि, त्यो रोजर पेनरोजले नै हकिङलाई पिएचडी सुपरभाइज गर्नुभएको थियो। So Hawking Penrose singularity theorem, under reasonable physical assumptions, universe must begin with a singularity. यसले के भन्छ, युनिभर्स चाहिँ स्टार्ट भएको चाहिँ सिङ्गुलारिटीबाट हो भन्छ यो थ्योरीले। यसको मतलब जिटिआर सिङ्गुलारिटीमा ब्रेकडाउन हुन्छ, जेनरल थ्योरी रिलेटिभिटी सिङ्गुलारिटीभन्दा अगाडि के थियो भन्ने कुरा भन्न सक्दैन। Okay, so the key point of GTR is classical GR, general relativity, cannot describe before the Big Bang. Big Bang भन्दा अगाडि जेनरल रिलेटिभिटीले डिस्क्राइब गर्न सकिँदैन। अब हामी क्वान्टम फिल्ड थ्योरीमा जाउँ। Okay, quantum field theory, this is actually fields on space time. Space टाइममा भएको फिल्डको कुराकानी हो। क्वान्टम फिल्ड थ्योरीको जिरो पोइन्ट इनर्जी जुन हुन्छ, जिरो पोइन्ट इनर्जी स्टार्ट हुन्छ 10 to the minus 43 second पछाडि। क्वान्टम फिल्ड थ्योरी त अझै टी इक्वल्स टु जिरोसम्म पनि जान सक्दैन। जिटिआर चाहिँ टी इक्वल्स टु जिरोमा गएर ब्रेक डाउन हुन्छ, ब्रेक हुन्छ। क्यु अफ टी चाहिँ स्टार्ट हुन्छ 10 to the minus 43 second, that is Planck's time. Okay, so Q of T assumes a fixed background space time. Q of टीले भन्छ ब्याकग्राउन्डमा चाहिँ स्पेस टाइम छ। Quantum fields define on it. जुन क्वान्टम फिल्ड भन्छ त्यो फिल्ड चाहिँ जुन स्पेस टाइम ब्याकग्राउन्डमा छ त्यहीँनिर कतै डिफाइन गरिहाल्छ। Okay, so what Q of T suggest, even vacuum means at the moment when time is Planck's time, time is say approximately 0 Kelvin. Okay, time is say, sorry, time is approximately 0 second, universe start भएको बेलामा। Even vacuum has 0 point fluctuations and it should have particle antiparticle creation. Okay, so Q of T cannot explain the origin of space-time. Quantum field theory ले पनि स्पेस टाइम को ओरिजिन को बारेमा एक्सप्लेन गर्न सक्दैन। It starts from 10 to the minus 43 second. Planck's time बाट स्टार्ट हुन्छ quantum field theory. Okay, so So the problem is near the Big Bang, space-time curvature becomes Planck scale and background space-time approximation fails. जुन ब्याकग्राउन्डमा स्पेस टाइम एप्रोक्सिमेसन छ भनेर भनिएको थियो, त्यो फेल हुन्छ। Okay, so according to QFT, time starts from 10 to the minus 43 second, not from 0. So we can't go before 0 second. So conclusion is QFT works after the Big Bang, not before it. यो दुईटा एकदमै स्ट्रङ्गेस्ट थ्योरी हो, क्वान्टम फिल्ड थ्योरी र जेनरल थ्योरी रिलेटिभिटी। एउटा जी सिङ्गुलारिटीमा ब्रेकडाउन हुन्छ जिटिआर, यो चाहिँ सिङ्गुलारिटीसम्म पुग्नै सक्दैन। कारण चाहिँ प्ल्याङ्क लेन्थले गरेर हो, अनसर्टेन्टीले गरेर हो। 10 to the minus 43 सेकेन्डबाट हाम्रो फिजिक्स स्टार्ट हुन्छ क्वान्टम फिल्ड थ्योरीमा। जेनरल थ्योरी रिलेटिभिटीमा फिजिक्स स्टार्ट हुन्छ टी इक्वल्स टु 0 सेकेन्डमा, when density tends to infinity, density धेरै बढ्ता थियो। ओके, अब क्युएफटी पनि सकेन, जिटिआरले पनि सकेन। अब क्वान्टम फिल्ड थ्योरीलाई र जिटिआरलाई कम्बाइन गर्ने हाम्रो थ्योरीहरू छन्। स्टिफन हकिङले धेरै यसमा काम गर्नुभएको, जसलाई हामी क्वान्टम ग्राभिटी भन्छौँ। र अनफर्चुनेटली क्वान्टम ग्राभिटीको हाम्रो डिफ्रेन्ट सिनारीहरू छ, तर एक्सपेरिमेन्टली भेरिफाई भएको छैन। एक्सपेरिमेन्टली भेरिफाई भएको भए स्टिफन हकिन्सले नोबेल प्राइज पाइसक्नुहुन्थ्यो। Okay, so now we move to quantum gravity. पहिले हामीले जिटिआर डिस्कस गऱ्यौँ, त्यसपछि क्युएफटी जुन एमएससीमा हामी पढ्छौँ, त्यसपछि जिटिआर र क्युएफटीलाई कम्बाइन गरेको quantum gravity. Okay, why before may exist? यसले चाहिँ before the expansion, before the एक्सप्लोजनमा चाहिँ केही क्वेसनहरू त्यहाँ किन एक्जिस्ट हुन सक्छ भन्ने सिनारियो भन्छ। अब यो बिफोर भन्नाले अलिकति मैले यहाँ डिस्कस गरेँ, बिफोरलाई कसरी प्रुभ गर्ने टाइमभन्दा अगाडिकोलाई। To meaningfully discuss before we need a theory. हामीलाई यस्तो थ्योरी चाहियो जसमा चाहिँ स्पेस टाइमलाई क्वान्टाइज गर्नु पर्यो। Space time is a quantum and singularities are resolved. र त्यो स्पेस टाइममा सिङ्गुलारिटीलाई चिन्न सक्नु पर्यो, समात्न सक्नु पर्यो, रिजल्भ गर्नु पर्यो। Okay, this leads to quantum cosmology. यो दुइटै कुरा गर्न सक्ने थ्योरी, थियोरिटिकल डिसिप्लिनलाई क्वान्टम कस्मोलोजी भन्छ। ओके, यो फर्स्ट चाहिँ क्वान्टम ग्राभिटीको मेन ब्याकबोन हो। सेकेन्ड पनि इन्क्लुड भइदियो भने क्वान्टम कस्मोलोजी भन्छ। हामीसँग तिनवटा डिफ्रेन्ट क्वान्टम कस्मोलोजीको सिनेरियोहरू छ। मैले यसलाई हटाएँ। ओके, हामीसँग थ्री क्वान्टम कस्मोलोजी सिनेरियोजहरू छ। All are in theory. Wheeler DeWitt equation, Hartley Hawking no boundary idea, Hartley Hawking idea, and third is Vilenkin tunneling proposal. So all three are ideas, and they have developed theory as well, and we also have the solutions of this theory. This theory belongs to quantum cosmology. भनेको लार्ज स्केल स्ट्रक्चरलाई क्वान्टम मेकानिकली हेरेको छ, क्वान्टम फिल्ड थ्योरीको हेल्पले हेरेको छ। अब व्हीलर डिविट इक्वेसन चाहिँ यो HI equals to 0, SI equals to E psi हो नि त हाम्रो क्वान्टम मेकानिक्समा। तर युनिभर्स डिस्क्राइब गर्ने वेभ फङ्सन चाहिँ SI equals to 0. This means you have 0 eigen value. No explicit time variable. Time emerges semi classically. कहाँ कहाँ टाइम हामीलाई चाहिन्छ त्यो बेलामा पुत्रुक्क टाइम आउँछ, यसले भन्छ। यसको इम्प्लिकेसन्स हेऱ्यो भने universe may not have a sharp beginning, may not have. Universe ठ्याक्कै टी इक्वल्स टु जिरोमै ड्याङ ब्याङ बिग ब्याङ हुनु सायद त्यसरी नभएको हुनसक्छ, मे not have भने। Before and after lose classical meaning. Okay, so this is also one of the quantum cosmology scenario. Now move to Hartley Hawking no boundary proposal idea.
Universe has no initial boundary. Okay. So near the Big Bang, time becomes imaginary. This is something amazing. यसले के भन्छ भने बिग ब्याङ सुरु हुँदा, बिग ब्याङ को बेलामा, बिग ब्याङको क्लोज समयमा टाइम चाहिँ कम्प्लेक्स हुन्छ, इमेजिनरी हुन्छ भन्छ है। Universe smoothly rounds off at the beginning है। बिगिनिङको बेलामा टी इक्वल्स टु जिरोको बेलामा युनिभर्स राउन्ड्स अफ हुन्छ। Okay, before the Big Bang there is no singular moment before the Big Bang, hence no before. यसरी यसले हार्टली हकिङ आइडियाले चाहिँ बिफोर बिग ब्याङलाई, बिफोर बिग ब्याङ सिनेरियोलाई रुल आउट गर्छ, त्यसलाई नसोचौँ भन्छ। Belinkin's tunneling proposal. This also belongs to quantum cosmology. Universe tunnels from nothing. Nothingबाट आएको हो, nothingबाट नै no classical space time, no matter, no time हुन्छ। Quantum vacuum instability leads to universe creation. So what's the key insight of this proposal? Quantum mechanics allows spontaneous universe creation. Spontaneous universe creation. Okay, so we have three quantum cosmology scenarios. Out of these, two scenario advocates there might be something before the Big Bang. One scenario, that is Wheeler-DeWitt equation, rule out the questions, rule out the existence of before the Big Bang. Okay. अब त्यस्तै नि हामीले के गरौँ, पहिले जिटिआर जेनरल थ्योरी रिलेटिभिटी, त्यसपछि क्वान्टम फिल्ड थ्योरी, त्यसपछि यो दुइटालाई कम्बाइन गर्ने क्वान्टम ग्राभिटीको बेसमा भएको कस्मोलोजी डिस्कस गऱ्यौँ। अब यो बाहेक पनि अर्को एउटा कस्मोलोजी छ जुन चाहिँ जसलाई लुप क्वान्टम कस्मोलोजी भन्छौँ। यो कस्मोलोजी स्ट्रिङ थ्योरीको बेसको कस्मोलोजी होइन, यसको चाहिँ छुट्टै खालको लुप क्वान्टम पार्टिकल को कस्मोलोजी हो। यसको चाहिँ मेन हाइपोथेसिस चाहिँ बिग बाउन्स भनेर भन्छ। भनेको बललाई हामीले बाउन्स बाउन्स गर्छौँ नि, खेल्छौँ नि, त्यस्तै एकचोटि बाउन्स गऱ्यो भने अर्को पटक, अर्को पटक, अर्को पटक पनि बाउन्स हुन्छ बल, पछि ड्याम्प भएर चाहिँ रुक्छ। यस्तै खालको युनिभर्समा भएको बिग ब्याङ पनि एउटा बाउन्स हो, पहिले पनि बाउन्स भएको थियो होला भन्ने खालको कन्सेप्ट यसले राख्छ। So it is derived from loop quantum gravity. Some of the result of its theory is Big Bang singularity is replaced by a big bounce. Okay, so यो बेला यो सिनेरियोले बिग ब्याङको सिङ्गुलारिटीलाई बिग बाउन्सले रिभाइज गर्छ। Before the expansion universe was contract. एक्सपान्सनभन्दा अगाडि कन्ट्र्याक्ट भइरहेको थियो। Quantum geometry produces repulsive gravity at high density. Quantum geometry produces repulsive gravity. Okay. What existed before? A previous universe phase. Time extends smoothly through the bounce. Okay. So this is one of the clearest before Big Bang model. Okay. So this is all about loop quantum cosmology. Now we move to inflationary cosmology. एउटा अर्को cosmology छ। अघि हामीले क्वान्टम लुप क्वान्टम कस्मोलोजीतिर गयौँ। अब inflationary cosmology or इटर्नल इन्फ्लेसन। हाम्रो कस्मोलोजी जुन छ नि ग्राभिटेसनल कस्मोलोजी, त्यो कस्मोलोजीमा चाहिँ इन्फ्लेसन सर्टेन पिरियडको लागि मात्रै भएको। पहिले बिग ब्याङ हुन्छ, त्यसपछि चारवटा फोर्सहरू युनिफाइड भएकोमा एउटा फोर्स स्प्लिट भएर जान्छ है, ग्राभिटी। तिनवटा फोर्सको फन्डामेन्टल सिमेट्री ब्रेकडाउन हुन्छ। त्यो सिमेट्री रिगेन गर्ने प्रोसेस, सिमेट्रीलाई फेरि पहिले जस्तै बनाउने प्रोसेसमा तिनवटा फोर्सले जोइन्टली एउटा एकदमै इम्पोर्टेन्ट काम गर्छौँ, त्यसलाई हामी भन्छौँ इन्फ्लेसन।
र यो इन्फ्लेसन जुन छ नि, is very rapid exponential expansion after the Big Bang. Big Bang पछि भेरी ऱ्यापिड युनिभर्स चाहिँ ठुलो, ह्वात्तै ठुलो भयो। अब यसबाट आएको सिनारीहरू, यसमा फ्ल्याटनेस प्रब्लम आउँछ, त्यसलाई सल्भ गऱ्यौँ। होराइजन प्रब्लम आउँछ, त्यसलाई सल्भ गऱ्यौँ। स्ट्रक्चर फर्मेसन सिनेरियो आउँछ, त्यसलाई पनि सल्भ गऱ्यौँ। थुप्रै कुराहरू हामीले कस्मोलोजीमा अथवा एस्ट्रोफिजिक्समा पढेको हुन्छौँ रिगार्डिङ इन्फ्लेसनरी कस्मोलोजी। ओके, त्यसपछि यहाँ मैले यो इटर्नल इन्फ्लेसन लेखेर राखेँ। It is inflation that never completely ends and different regions stop inflating. भनेको विभिन्न ठाउँहरूमा इन्फ्लेसन स्टप हुन सक्छ, त्यहाँ चाहिँ बबल फर्म हुन्छ। युनिभर्समा चाहिँ यसरी बबलै बबल हुन सक्छ, bubble universes. Before our Big Bang, a pre-existing inflating space-time might exist. Our universe is one bubble among many. हाम्रो युनिभर्स कुनै एउटा होला। ओके, अब स्ट्रिङ थ्योरीमा जाउँ। स्ट्रिङ थ्योरीले पनि यो क्वान्टम पार्टिकललाई, ग्राभिटीलाई क्वान्टाइज गर्छ है। यसको कन्सेप्ट चाहिँ नि स्ट्रिङ, सानो सानो स्ट्रिङ, वान डाइमेन्सनल स्ट्रिङले गरेर फन्डामेन्टल पार्टिकलहरू बन्या हो र यसलाई ब्रेन कस्मोलोजी पनि भन्छौँ। यसको सिनेरियो पनि तिनवटा सिनेरियो छ है। A pre big bang scenario, universe starts from cold, empty, weakly coupled string vacuum, evolved through the curvature phase, and it is Big Bang. So Big Bang is a phase transition according to this theory, not a beginning of our universe. It's a phase transition, some sort of phase transition for our universe. त्यस्तै अर्को पनि एउटा साइक्लिक युनिभर्सको कन्सेप्ट छ, यो पनि स्ट्रिङ थ्योरीकै बेसमा छ, जुन चाहिँ रोजर पेनरोजले प्रपोज गर्नुभएको हो। Our universe is made of three brane collision with another brane produces the Big Bang. अर्को ब्रेनसँग कलिजन भयो भने बिग ब्याङ प्रड्युस हुन्छ। यसरी बिग ब्याङ हुने। Big Bang is the by product of explosion. धेरै ठुलो बम पड्क्यो भने एकचोटि ड्याङ्ग पड्किन्छ, त्यसपछि सानो सानो पनि पड्किन्छ नि, प्र्याङ पुरुङ पनि हुन्छ नि। त्यो सानो सानो प्र्याङ पुरुङ हुनु भनेको त्यो एक खालको हाम्रो बिग ब्याङ हो। ठुलो ड्याङ्ग पड्किनु बाहेक त्यसपछि पड्किने। Okay, so universe undergoes repeated cycles according to this pyrotic cyclic universe concept. First expansion, contraction, and collision for again expansion. So before the Big Bang, a previous cosmic cycle was there. Big Bang भन्दा अगाडि केही कुरा थियो, त्यो भनेको प्रिभियस कस्मिक साइकल हो। यसले ओके, त्यस्तै अर्को एउटा सिनेरियो छ, emergent space time ideas. Okay, this is also based on string theory and brane cosmology. So modern approach suggests space-time is not fundamental. It emerges from quantum entanglement. It emerges from information theory as well as through holography. Okay, so its implication is before the Big Bang may not be temporal. टाइमसँग डिपेन्ड भएको त्यो थिएन। Instead, it is a different quantum informational phase. Okay, speed of information is much larger than the speed of particle भनेर भन्ने गरिन्छ है। इन्फर्मेसनलाई अट्याच गराएको काम। अब हामीले सातवटा डिफ्रेन्ट सिनारीहरू हाम्रो एक्जिस्टिङ थ्योरिजहरू डिस्कस गऱ्यौँ। त्यो थ्योरीले के के भन्दो रहेछ त बिग ब्याङभन्दा अगाडिको कुराकानीलाई लिएर। अब मैले एउटा टेबलमा यो सातवटै सिनारीहरूलाई समराइज गर्न ट्राई गरेको छु। क्लासिकल जेनरल रिलेटिभिटी, आइन्स्टाइन जेनरल रिलेटिभिटीले भन्छ no meaning of before the Big Bang.
Because time begins at t equals to 0. त्यसैले बिग ब्याङभन्दा अगाडि हामीले भन्नु हुँदैन, बोल्नु हुँदैन, सोध्न पाइँदैन भन्छ। क्युएफटीमा त एप्लिकेबल नै छैन, किनभने टाइम टी इक्वल्स टु जिरोसम्म पनि पुग्न सक्दैन, प्ल्याङ्क टाइममा पुग्छ है। अब क्युएफटी र दुईवटालाई कम्बाइन गर्ने जुन मोडल छ नि, कस्मिक क्वान्टम कस्मोलोजी, क्वान्टम कस्मोलोजीको तिनवटा सिनेरियो हामीले छलफल गऱ्यौँ। यसले के भन्छ भने ओरिजिन चाहिँ नि स्मुथ हो, तर त्यो टनलिङ भएर आएको हो, त्यसैले अगाडि हुन सक्छ भन्छ यसले, टाइम टी इक्वल्स टु जिरोभन्दा अगाडि। लुप क्वान्टम कस्मोलोजीले भन्छ कन्ट्र्याक्टिङ युनिभर्स, बिग बाउन्स को कुराकानी गर्छ। इन्फ्लेसनरी युनिभर्सले भन्छ pre existing inflating space time. String थ्योरीले पनि प्री बिग ब्याङ फेज भन्छ, बिग ब्याङभन्दा अगाडि गयो भने प्री बिग ब्याङ फेज थियो। सँगसँगै यसले ब्रेन कलिजन पनि भन्छ। Okay, so cyclic model, this is given by Roger Penrose, previous universe cycles. Universe start हुने, डाई हुने, फेरि स्टार्ट हुने, डाई हुने, यो साइकल जुन छ यो साइकल एक्जिस्ट गर्छ भन्छ। Okay, emergent space time. So there is no fundamental before. Before the time के थियो भन्ने कुरा फन्डामेन्टली, तर यहाँनिर हामीले सम्झिनुपर्ने कुरा के छ भने, सम्झिने कुरा के छ भने यो तिनवटा छ नि, क्वान्टम कस्मोलोजीको सिनेरियो, लुप क्वान्टम कस्मोलोजीको सिनेरियो, इन्फ्लेसन, इटर्नल इन्फ्लेसनले भन्छ इन्फ्लेसन लगातार बढिरहेको छ भन्छ, र स्ट्रिङ थ्योरी र साइक्लिक मोडेल, यो चारवटाले चाहिँ नि बिफोर the बिग ब्याङतिर हिट गर्छ, ह्यामरिङ गर्छ। Okay, so thank you. So what today we discuss is we discuss about the Big Bang, a little bit about the Big Bang, which is connected to the origin of time and the expansion of space. है, यसलाई सपोर्ट गर्ने थ्योरीहरू हाम्रो जेनरल थ्योरी रिलेटिभिटी हो, क्वान्टम फिल्ड थ्योरी हो, त्यस्तै अरू अरू थ्योरीले पनि सपोर्ट गर्छ। तर जब जिटिआर र क्वान्टम फिल्ड थ्योरीलाई कम्बाइन गरेर कस्मोलोजी बनाइन्छ नि, त्यसलाई हामी भन्छौँ क्वान्टम कस्मोलोजी। क्वान्टम कस्मोलोजीको विभिन्न सिनेरियोले फरक फरक कुराहरू बोलिरहेको हुन्छ। त्यस्तै इन्फ्लेसनरी थ्योरी, इटर्नल इन्फ्लेसनले पनि फरक कुरा बोल्छ। स्ट्रिङ थ्योरी त obviously advocacy. String theory is one of the most beautiful theory, I should say. And also, inflation is a concept introduced by physicist and mathematician to make the scenario compatible. Inflation भनेको म्याथमेटिकल सोल्युसन होइन, त्यो एउटा जोन राखिदिएको हो एज अ होल इभोल्युसनलाई इन्ट्याक्ट गर्ने। ओके।